लु त गाइस, अब हामी पढौँ ल्यान्ड डिग्रेडेसनको बारेमा। ल, ल्यान्ड डिग्रेडेसन भने के हो त? सो जब पनि ह्युमन एक्टिभिटिज जस्तै कटिङ अफ ट्रिज, डिफरेस्टेसन भयो, ओभर ग्रेजिङ। अब हेर्नु, कटिङ ट्रिज भनेको डिफरेस्टेसन बुझिहाल्यो। तपाईँको ओभर ग्रेजिङ भनेको जब चाहेको भन्दा ज्यादा मात्रामा तपाईँले क्याटल्सहरूलाई के गर्नुहुन्छ, चराउनुहुन्छ। ओके, अनि तपाईँको माइनिङ भनेको तपाईँको जमिन मुनिबाट तपाईँको मिनरल्स निकाल्छ, जमिनलाई खुन्छ, डिफरेस्टेसन गर्छ, यो माइनिङ भइहाल्यो होइन। क्वारिङ भनेको ढुङ्गा निकाल्ने काम, जमिनबाट के गर्ने, ढुङ्गा निकाल्ने काम। यो सबै प्रकारको एक्टिभिटिजले ल्यान्डलाई ड्यामेज गर्छ अनि ल्यान्डको फर्टिलिटीलाई रिड्युस गरिदिन्छ। ओके, केही डाउट छैन। सो झारखण्ड, छत्तिसगढ, मध्य प्रदेश र ओडिसामा कुन कुराले गर्दाखेरि ल्यान्ड डिग्रेडेसन हुँदैछ भनेर सोध्यो भने फर्स्टमा छ तपाईँको माइनिङले गर्दा, अर्को छ तपाईँको डिफरेस्टेसनले गर्दाखेरि। एमसिक्यूमा आउनु सक्छ है। Out of the following states कुन चाहिँ स्टेट्समा चाहिँ तपाईँको माइनिङले गर्दाखेरि, डिफरेस्टेसनले गर्दाखेरि ल्यान्ड डिग्रेडेसन हुँदैछ भनेपछि तपाईँको एन्सर के हुनुपर्छ, कुनै पनि यो स्टेट्स हुनुपर्छ। ओके, अर्को छ ओभरग्रेजिङ, चाहिएको भन्दा ज्यादा मात्रामा तपाईँले के गर्नुभयो अरे, गाईबस्तु चराउनु भयो भने यसले पनि तपाईँको धेरै ज्यादा मात्रामा ल्यान्डलाई ड्यामेज गर्छ। यो प्रकारको ल्यान्ड ड्यामेज कुन स्टेटमा हुँदैछ? राजस्थान, गुजरात, मध्य प्रदेश अनि महाराष्ट्रमा हुँदैछ। सो कुन स्टेटमा चाहिँ ओभरग्रेजिङले गर्दाखेरि ल्यान्ड डिग्रेडेसन हुँदैछ? यो स्टेट्सहरूमा। अर्को छ तपाईँको पन्जाब, हरियाणा र वेस्टर्न उत्तर प्रदेशमा यो जमिन भयो अरे, जमिनमा खेतीहरू हुन्छ, तपाईँले जमिनमा चाहिएको भन्दा ज्यादा मात्रामा तपाईँले पानी लाउनु भयो अरे। ओके, जब क्रप्सहरूलाई तपाईँले एउटा रेगुलर इन्टरभलमा 1 घन्टा बाद, 2 घन्टा बाद, राइट, एक एक घन्टाको ग्यापमा तपाईँले के प्रोभाइड गर्नुहुन्छ, क्रप्सहरूलाई वाटर प्रोभाइड गर्नुभयो भने यसलाई के भन्छ अरे तपाईँको इरिगेसन भन्छ। के भन्छ? इरिगेसन भन्छ। अनि जब तपाईँले एक्सेसिभ मात्रामा तपाईँले पानी दिनुहुन्छ आफ्नो क्रप्सहरूलाई, तब जमिनमा चाहेको भन्दा ज्यादा मात्रामा तपाईँको पानी जामेर बस्छ, बुझ्यो? यसलाई वाटर लगिङ भन्छ। के भन्छ? वाटर लगिङ। अब यसले के प्रब्लम हुन्छ सर? प्रब्लम हुन्छ तपाईँको पानीमा, तपाईँको सोइलमा के को कन्सन्ट्रेसन बढ्छ? तपाईँको सल्टको कन्सन्ट्रेसन बढ्छ। यसले तपाईँको माटो र जमिनको क्वालिटीलाई बिगार्छ, डिग्रेड गराउँछ। क्लियर? ओके, सोइल स्यालिनिटी भनौँ न। ल, अब तपाईँको बिमारीको बारेमा मात्रै बुझेर भएन, हामीले यसको तपाईँको कुन प्रकारले ल्यान्ड डिग्रेड हुन्छ त्यो त हामीले देख्यौँ, कहाँ हुँदैछ त्यो पनि पढ्यौँ। सो अब चाहिँ ल्यान्ड कन्जर्भेसन। फर्स्टमा चाहिँ तपाईँको ट्रिज, ज्यादाभन्दा ज्यादा ट्रिज तपाईँको बिरुवा भयो, फुलपातहरूलाई रोप्ने गरौँ, डिफरेस्टेसन होइन, एफोरेस्ट्रेसनमा ध्यान दिउँ। ओके, यसले ल्यान्डको क्वालिटीलाई बढाइहाल्छ। अर्को छ ग्रेजिङलाई कन्ट्रोल गर्नु पर्यो, सेल्टर बेल्ट प्लान गर्नु पर्यो। सेल्टर बेल्ट प्लान गर्नु भनेको तपाईँको अब तपाईँको यहाँनिर तपाईँले क्रप्स रोप्नु भएको छ, यहाँ बारी छ तपाईँको, बारी भनेपछि त जुन तपाईँको सोइल हुन्छ त्यो सोइल त माथिको त लुज हुन्छ नि त, भनेपछि यसलाई तपाईँको यो सोइलको टप लेयरलाई हावाले उडाइ लानु सक्छ, यसले गर्दा यो ल्यान्ड इन्फर्टाइल हुनसक्छ नि त, राइट? अब यो हावाले रोक्नु लागि तपाईँले के गर्छ, यो प्रकारले खेतीको, राइट, खेतीको त जुनपट्टिबाट विन्ड आउँछ त्यहाँ तपाईँले सानो सानो ट्रिजहरू के गर्नुहुन्छ, प्लान्ट गर्नुहुन्छ। ओके, अब यसले के गर्छ तपाईँको विन्डलाई तपाईँको के गर्छ, तपाईँको कि त रोक्छ कि त डाइरेक्सनलाई चेन्ज गरिदिन्छ, जमिनको माटोलाई उडाएर लानु दिँदैन। यही प्रकारको जब तपाईँले एकदमै लामो लस्करे रुखहरू रोप्नुभयो, प्लान्टहरू रोप्नुभयो, सोइल इरोजनलाई रोक्नु लागि यसलाई सेल्टर बेल्ट प्लान्टेसन भन्छ। क्लियर? अर्को छ तपाईँको थर्नी बुसेस रोप्नु। अब ड्राई एरियामा त यस्तो हरियो परियो रुखहरू रोप्नु सकिँदैन। अब यो डेजर्टमा के हुन्छ तपाईँको यो प्रकारको थर्नी बुसेसहरू रोप्छ यहाँनिर। अब यसले के गर्छ, विन्डलाई के गर्छ, टोटल्ली स्टप गर्छ। किनकि तपाईँको यसलाई स्टप गरेन भने यहाँ पर हेर्नुहोस् त, यी बलुवाहरू थाक परेको, बिस्तारै बिस्तारै तपाईँको जहाँ खेती हुनसक्छ त्यहाँ पनि यो हावाले बलुवालाई उडाएर लगेर तपाईँको थुपार्नु सक्छ। यसलाई भन्छ स्यान्ड ड्युन भन्छ। के भन्छ तपाईँको? Sand dune. Sand dune के हुन थाल्छ, सिफ्ट हुन थाल्छ। यो स्यान्ड ड्युनलाई सिफ्ट हुनुबाट रोक्नु, डेजर्टलाई बढ्नुबाट रोक्नु लागि ड्राई एरियामा चाहिँ यो प्रकारको थर्नी बुसेस, थर्नी भनेको काँडा भएको हो कि, थर्नी बुसेसलाई के गर्नु, यसरी लगाउनु र यसले आउँदै गरेको विन्डलाई के गर्छ, स्टप गर्छ, स्यान्ड ड्युनलाई सिफ्ट हुनुबाट पनि रोकिदिन्छ। बुझ्नुभयो? Growing thorny bushes helps to fix sand dunes, stop soil from being blown away, controlling mining. अब के गर्नु, अर्को गभर्मेन्टले के गर्नु पर्यो, तपाईँको माइनिङलाई कन्ट्रोल गर्नु पर्यो।
ओके, अनि तपाईँको इन्डस्ट्रियल वेस्ट कहीँनिर जमिनमा तपाईँको कुनै पनि प्रकारको जमिनमा तपाईँको त्यसलाई के भन्छ तपाईँको रिलिज गर्नु आँटेको छ अरे, डम्प गर्नु आँटेको छ अरे, पानीमा डम्प गर्नु आँटेको छ भने पनि त्यो वेस्टलाई राम्रोसँग ट्रिटमेन्ट गर्नु पऱ्यो। ट्रिटमेन्ट भनेको इन्डस्ट्रियल वेस्टमा जति पनि तपाईँको टक्सिसिटी हुन्छ, के हुन्छ तपाईँको टक्सिक तपाईँको मेटेरियल्सहरू हुन्छ, त्यो सबै टक्सिसिटीलाई तपाईँको पहिला मार्नु पऱ्यो। मारेर मात्रै त्यो वेस्टलाई के गर्नु पऱ्यो, कि त डम्प गर्नु पऱ्यो कि त बगाउनु पऱ्यो। सलिड वेस्टलाई होइन, लिक्विड वेस्टलाई मात्रै बगाउनु पऱ्यो फेरि। ल ओके, यसले तपाईँको ल्यान्ड र वाटरको पल्युसनलाई के गर्नु सक्छ, कन्ट्रोल गर्नु सक्छ। के गर्नु सक्छ, कन्ट्रोल गर्नु सक्छ। अब हामी पढौँ सोइलको बारेमा। सोइल भनेको माटो है। मैले धेरै स्टुडेन्टहरूलाई सोध्छु what is soil भन्नुहोस् न, उनीहरूले भन्छ सर सोइल भनेको माटो भनेर। सोइल भनेको माटो होइन। ओके, सो सोइल भनेको माटै हो, तर अब what is soil भन्दा सोइल भनेको माटो भन्नु त मिल्दैन। So soil is very important natural resource, okay, because it helps plants grow and supports life on earth. ल्यान्डकै एउटा भाग हो सोइल। अनि सोइलमा नै तपाईँको धेरै प्रकारको प्लान्ट्सहरू ग्रो गर्ने गर्छ, भेजिटेबल्स, फ्रुट्स, ट्रिज है। अनि सोइलमा तपाईँको धेरै प्रकारको माइक्रो अर्गानिजम्सहरू पनि बस्ने गर्छ। ब्याक्टेरिया भयो तपाईँको, ब्याक्टेरिया तपाईँको माइक्रो अर्गानिजम जस्तो तपाईँको अरू के के हुन्छ, सानो सानो एकदमै तपाईँको जो हाम्रो तपाईँको आँखाले देख्नु सक्दैन, माइक्रोस्कोपिक अर्गानिजम्सहरू पनि सोइलमा बस्ने गर्छ। अनि सोइलमा तपाईँको धेरै अरू लिभिङ अर्गानिजम्सहरू पनि बस्छ, राइट, अन्डरग्राउन्ड भएर, राइट। सो त्यसैले गर्दा सोइललाई एउटा लिभिङ सिस्टम पनि भनिन्छ। के पनि भन्छ तपाईँको लिभिङ सिस्टम पनि भनिन्छ। Okay, it takes millions of years to form just a small layer of soil. तपाईँको 1-2 centimetre layer of soil form गर्नु लागि it may take millions and millions of years. हेर्नुहोस् है, सोइल बनिने प्रोसेस एकदमै तपाईँको इन्ट्रेस्टिङ छ। तपाईँको फर्स्टमा ढुङ्गा हुन्छ, त्यो ढुङ्गा तपाईँको वेदरिङको प्रोसेसको थ्रुबाट जान्छ, ढुङ्गा चोइटिन्छ, त्यो ढुङ्गाको सानो चोइटा अझै चोइटिँदै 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 गएर यही प्रोसेस तपाईँको धेरै मिलियन इयर्ससम्म रिपिट भइबस्छ, तब गएर सोइल फर्मेसन हुन्छ। अब यो सोइल फर्मेसनको बारेमा क्लास 11मा पढ्नुहुन्छ तपाईँले। ल, soil is made from organic म्याटरबाट पनि बनिन्छ। अर्ग्यानिक म्याटर भनेको तपाईँको लिभिङ बिङ्स जब मर्छ, जस्तै डेड प्लान्ट्स एन्ड एनिमल्स तपाईँको मरेपछि ह्युमस क्रिएट हुन्छ, ह्युमस हुन्छ नै हुन्छ माटोमा। Okay, so and inorganic material जस्तो तपाईँको रक्सहरू ब्रेकडाउन हुँदै जान्छ, मिनरल्सहरू ब्रेकडाउन हुँदै जान्छ, तब पनि सोइल फर्म हुन्छ। सो सोइल तपाईँको अर्ग्यानिक म्याटरले पनि बनिन्छ, तपाईँको इनअर्ग्यानिक मेटेरियल्सले पनि बनिन्छ। Okay, so rocks break down into small pieces due to heat, water, wind and glacier. तपाईँको रक्स के हुन्छ तपाईँको गरम, तातो, चिसो पानी भेटेर, राइट, यसले गर्दा क्र्याक्सहरू आउँछ, क्र्याक्समा पानी पर्छ, फेरि त्यो क्र्याक्स ठुलो हुँदै जान्छ, रक्स दुई टुक्रा हुन्छ, फेरि त्यो टुक्राहरू टुक्रिँदै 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 ढुट्टो हुन्छ, त्यसरी तपाईँको माटो फर्म हुन्छ बादमा। मिलियन्स अफ इयर्ससम्म हुनुपर्छ तर यो process. Okay, so the small plants, animals and decomposers mix organic matter with this rocks. अब यो चोइटामा तपाईँको प्लान्ट्सहरू मरेको, राइट, तपाईँको सानो सानो माइक्रो अर्गानिजम्सहरूले पनि तपाईँको कन्ट्रिब्युट गरेर अब यसमा के एड गर्छ, ह्युमस एड गर्छ, अर्ग्यानिक म्याटर। बुझ्यो बुझेन? Okay, so over a long time changes in climate, vegetation and other factors develop different types of soil. त धेरै लामो समयसम्म डिफ्रेन्ट क्लाइमेटले गर्दाखेरि, डिफ्रेन्ट तपाईँको ल्यान्ड फर्मले गर्दाखेरि, राइट, डिफ्रेन्ट तपाईँको भेजिटेसनले गर्दाखेरि धेरै different type of soil formation हुन्छ। अब यो सोइलको डिफ्रेन्ट टाइपको बारेमा हामी आउँदो अबको नेक्स्ट स्लाइडमा पढ्नेवाला छौँ। सो पेरेन्ट रक भन्छ यो अनवेदर्ड पेरेन्ट बेडरक। यहीँबाट तपाईँको बिस्तारै बिस्तारै माटो चोइटेर यो फर्म हुन्छ substratum. Substratum weathered parent rock material. अब यो टुटेको, यो चोइटेको ढुङ्गाहरू यसरी बिस्तारै बिस्तारै अब सब सोइल वेदर्ड रक्स। अब तपाईँको फर्स्टमा यो छ, त्यहाँदेखि यसरी टुक्रिन्छ, त्यहाँदेखि अझै चोइटिन्छ, त्यहाँदेखि लास्टमा गएर एकदमै फाइन, एकदमै तपाईँको धुलो जस्तो टप सोइल, एकदमै फाइन तपाईँको हुन्छ नि, सानो सानो तपाईँको माटोको कणहरू बनिन्छ। यो सोइलमा चाहिँ तपाईँको प्लान्ट्सहरू ग्रो गर्छ यो टप लेयरमा। बुझ्यो भने यो जुन प्रोसेस छ नि एउटा ढुङ्गाबाट तपाईँको माटो बनिनु, so it will take millions and millions of years. Okay, डल्लै प्रोसेस तपाईँले क्लास 11को जोग्राफी पढ्नुहुन्छ, don't worry. So classification of soil, फर्स्टमा सोइल कुन प्रकारको सोइल पढ्छौँ हामी? एलुभियल सोइल प्रकारको। किन चाहिँ एलुभियल सोइलकै पढेको सर, किन discrimination? No, this is not a discrimination. Alluvial soil भारतमा एकदमै ज्यादा मात्रामा पाउने गर्छ, त्यसैले गर्दा हामी एलुभियल सोइलको बारेमा पढ्छौँ। ओके, बुझ्नु। So India has many type of soil because of different land forms, climate and vegetation. इन्डियामा तपाईँको एक प्रकारको मात्रै सोइल छैन, धेरै प्रकारको सोइल छ। केले गर्दाखेरि? डिफ्रेन्ट ल्यान्ड फर्म, पहाडमा फाल्टै सोइल, प्लेटूमा फाल्टै, प्लेन्समा फाल्टै। ओके, क्लाइमेट पनि डिफ्रेन्ट हुन्छ, भेजिटेसन पनि डिफ्रेन्ट हुन्छ। अनि alluvial soil is the most common and important soil. ज्यादातर नर्दर्न प्लेन्समा उत्तर प्रदेश, पन्जाब, हरियाणा, बिहार, वेस्ट बेङ्गल, राइट, तपाईँको यो एरियामा चाहिँ ज्यादातर हामीले के पाउँछौँ? एलुभियल सोइल पाउँछौँ, किनकि नर्दर्न प्लेन्स यिनीहरूले बनेको नि त। Okay, so it is found by rivers like Indus, Ganga and Brahmaputra. So Indus river भयो, गङ्गा रिभर भयो अनि ब्रह्मपुत्र रिभरले चाहिँ तपाईँको के लिएको छ? सेडिमेन्ट्सहरू पुरा डिपोजिट गरेको थियो पहिला। ओके, अनि यही सेडिमेन्ट्स बादमा के फर्म भयो? Alluvial soil. So alluvial soil कुन कुन रिभरले गर्दाखेरि फर्म भएको रहेछ भन्दाखेरि गङ्गा, ब्रह्मपुत्र एन्ड इन्डस। के अरे? गङ्गा, ब्रह्मपुत्र एन्ड इन्डस रिभरले। ओके, सबैभन्दा ज्यादा मात्रामा इन्डियामा कुन सोइल पाउँछ भनेर क्वेसन सोध्यो भने एलुभियल सोइलमा ठिक्कै टिक लगाइदिइहाल्छ। कुन कुन रिभरले गर्दा फर्म भएको? Ganga, Indus and Brahmaputra. The soil is made up of sand, silt and clay. Alluvial सोइलको property हेरिहाल्नु, feature हेरिहाल्नु, केले गर्दा बनेको छ? Sand, silt and clay. And its size changes from coarse near rivers to fine in plains. रिभरको छेउमा चाहिँ कोर्स हुन्छ भनेको एकदमै तपाईँको एकदमै फाइन धुलो हुँदैन यो। ओके, अलिकति मोटा मोटा तपाईँको के हुन्छ, तपाईँको पार्टिकलहरू हुन्छ खोलाको छेउमा। अनि जब यो प्लेन्समा पुग्छ नि, तपाईँको प्लेन्समा पुग्दा चाहिँ एकदमै तपाईँको के हुन्छ, तपाईँको फाइन हुन्छ। भन्नुको मतलब तपाईँको एकदमै धुलो माटो हुन्छ प्लेन्ससम्म पुग्दाखेरि, बुझ्यो होइन? So alluvial soil is of two types. Alluvial soil दुई प्रकारको हुन्छ, एउटा बङ्गर, एउटा खदर। रिभर बगेर आउँदैछ, मिलियन्स अफ इयर्स अगो रिभरले तपाईँको यहाँनिर डिपोजिट गरेको थियो एलुभियल सोइल भन्छ, यसलाई त ओल्ड एलुभियल सोइल भन्छ नि त, यसलाई बङ्गर भन्छ। के भन्छ? बङ्गर भन्छ। अनि रिसेन्टली जुन रिभरले डिपोजिट गर्दैछ नि एलुभियल सोइल, त्यसलाई के भन्छ? खदर भन्छ। अनि बङ्गरमा तपाईँको के पाउँछ? कङ्कर हुन्छ अरे। बङ्गरमा के हुन्छ तपाईँको? कङ्कर हुन्छ। कङ्कर भने के हो? सानो सानो लाइम, चुनाको तपाईँको के हुन्छ? सानो सानो दानाहरू हुन्छ, यसलाई कङ्कर भन्छ। के भन्छ अरे? कङ्कर भन्छ। ओके, अनि त्यही कारण भङ्गर चाहिँ तपाईँको ओल्ड एलुभियल चाहिँ तपाईँको न्यू एलुभियल भन्दा कम्ती फर्टाइल हुन्छ। हेर्नु नि, फर्स्टमा एलुभियल सोइल दुई प्रकारको हुन्छ, एउटा हुन्छ बङ्गर, अर्को हुन्छ तपाईँको खदर, कङ्कर होइन खदर। अब भङ्गर भने के हो? जो एकदमै पहिला डिपोजिट भएको थियो ओल्ड एलुभियल भन्छ यसलाई। खदर भनेको जो अहिले रिसेन्टली तपाईँको डिपोजिट हुँदैछ त्यसलाई खदर भन्छ। के भन्छ अरे? खदर। अब कङ्कर चाहिँ केमा छ भन्दाखेरि ओल्ड एलुभियलमा छ। केमा छ? ओल्ड एलुभियलमा छ। कङ्कर भने के हो? लाइमको, ओके, चुनाको तपाईँको क्याल्सियम कार्बोनेटको एकदमै सानो सानो तपाईँको पार्टिकल्सहरू। ओके, गट it? Nodules भन्छ। के भन्छ? नोड्युल्स। सो कुन चाहिँ ज्यादा फर्टाइल छ भन्दाखेरि जहिले पनि खदर। It is very fertile and good for crops. Like कस्तो खालको क्रप्स ग्रो हुन्छ एलुभियल सोइलमा? Rice, wheat, sugar cane. So these are densely populated. अब किनकि नर्दर्न प्लेन्स उत्तर प्रदेश, पन्जाब, तपाईँको वेस्ट बेङ्गल, राइट, बिहार, झारखण्ड, तपाईँको आसाममा किन पपुलेसन यति ज्यादा छ भनेपछि त्यहाँ तपाईँको एउटा त प्लेन एरिया छ, अर्को के छ, एलुभियल सोइलको एकदमै ज्यादा मात्रामा कन्सन्ट्रेसन छ। यसले गर्दा यहाँ खेती एकदमै राम्रोसँग हुन्छ। त्यसैले गर्दाखेरि मान्छे तपाईँको ज्यादा यो एरियामा बस्नु मन गर्छ, बुझ्यो? यो कङ्कर तपाईँको हेर्नुहोस् त, यो सानो सानो नोड्युल्सहरू देख्छौँ हामीले नि, यो लाइम स्टोनको नोड्युल्सहरू हो। ओके, अर्को छ तपाईँको एलुभियल सोइल चाहिँ यस्तो देख्छ हामीले, पानीले भिजेपछि अलिकति डार्क ब्राउन हुन्छ ल। अर्को छ ब्ल्याक सोइल, कालो माटो, राइट, कालो माटो, चिप्लो माटो। सो ब्ल्याक सोइल कसरी फर्म भयो? पहिला जब के थियो तपाईँको भल्केनिक इरप्सन हुँदाखेरि लाभा तपाईँको फ्लो भएर निस्क्यो। ओके, म्याग्मा लाभा फ्लो भएर निस्क्यो। फ्लो भएर निस्किँदाखेरि धेरै वर्ष बाद के भयो? यो कुल डाउन भयो। के भयो अरे? कुल डाउन भयो। कुल डाउन हुनु बित्तिकै यो के भयो? सलिडिफाई भयो, ढुङ्गा फर्म भइहाल्छ। ओके, यसलाई भन्छ इग्नियस रक भन्छ। के भन्छ? इग्नियस रक। हेर्नु है, भल्केनो इरप्सन भयो, म्याग्मा फ्लोट भयो, नभए लाभा निस्क्यो बाहिर, राइट, यो सलिडिफाई भयो, सेलिएपछि यो ढुङ्गामा फर्म, ढुङ्गा बनिहाल्छ यसको। सो यसलाई इग्नियस रक भन्छ। यो कलर यसको कालो हुन्छ। अनि एकदमै मिलियन्स अफ इयर्ससम्म जब वेदरिङ प्रोसेस भयो नि, यो चोइट्यो, यो तोड्यो, यो फुटियो, राइट, सो तब तपाईँको कालो माटो फर्म भयो, ब्ल्याक सोइल फर्म भयो, बुझ्यो होइन? सो ब्ल्याक सोइललाई के पनि भन्छ? रेगुर सोइल भन्छ। के भन्छ? रेगुर सोइल। अनि यसमा कटन ग्रो गर्नुले गर्दाखेरि यसलाई ब्ल्याक कटन सोइल पनि भनिन्छ। It is form mainly of lava rocks in Deccan Plateau. थाहा छ तपाईँलाई डेक्कन प्लेट्यू रिजन कहाँनिर छ भनेर, होइन? यो छ भने तपाईँको यो रिजनलाई के भन्छ? डेक्कन प्लेट्यू रिजन भन्छ। Okay, so black soil is found in Maharashtra, Saurashtra, तपाईँको महाराष्ट्रमा पाउँछ अरे, सौराष्ट्रमा पाउँछ अरे, राइट, तपाईँको मालवामा पाउँछ, मध्य प्रदेशमा पाउँछ, छत्तिसगढमा पाउँछ, along the Godavari and Krishna भ्यालीमा पनि पाउँछ अरे ब्ल्याक सोइल। बुझ्नुभयो कि बुझ्नु भएन? म्याप हेर्नुपर्छ अहिले ल।
So this soil is very clay. तपाईँको यो माटो अलिकति क्ले खालको हुन्छ, अलिकति गिलो खालको हुन्छ। ओके, अनि यसको एउटा इम्पोर्टेन्ट फिचर, भेरी इम्पोर्टेन्ट नै, राम्रोसँग सुन्नुहोस्। यसको एउटा इम्पोर्टेन्ट फिचर के छ भन्दाखेरि यसले आफैमा पानीलाई धेरै लामो समयसम्म थामेर राख्न सक्छ। ओके, इङ्ग्लिसमा के भन्छ? It can hold a lot of water, नभए यसको वाटर रिटेनिङ क्यापेसिटी के अरे, वाटर रिटेनिङ क्यापेसिटी एकदमै राम्रो हुन्छ ब्ल्याक सोइलको। ओके, सो ड्राई पिरियडमा पनि यसमा के ग्रो गर्छ? क्रप्स ग्रो गर्छ, कटन ग्रो गर्छ। So it is rich in nutrients like यसमा कस्तो न्युट्रियन्ट्स पाउँछ? क्याल्सियम कार्बोनेट पाउनुहुन्छ, म्याग्नेजियम पाउनुहुन्छ, potash very important for soil, lime पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, तर यसमा चाहिँ फस्फोरिक कन्टेन्ट चाहिँ एकदमै कम्ती हुन्छ। बुझ्नुभयो? यो माटोमा फस्फोरिक कन्टेन्ट एकदमै कम्ती हुन्छ। यो पोइन्टलाई युज गरेर एमसिक्यूमा क्वेसन सोध्नु सक्छ सिबिएससीले। Black soil forms deep cracks in hot weathers which helps air reach the roots, but it is sticky and hard to work on when wet. तपाईँको पानीले भिजेपछि चाहिँ एकदमै गिल्लो हुन्छ अरे, त्यसले गर्दा काम गर्नु मुस्किल हुन्छ अरे। तर जब ड्राई सिजन आउँछ ब्ल्याक सोइलमा एकदमै ज्यादा मात्रामा चर्किन्छ अरे यो, बुझ्नुभयो? सुक्खा भएर एकदमै क्र्याक्सहरू आउँछ, यो क्र्याक्सभित्र चाहिँ हावाहरू पस्छ मजाले, बुझ्यो? ओके, तर जब तपाईँको रेनी सिजनमा पानी भेट्छ यो माटोले, एकदमै काम गर्नु मुस्किल हुन्छ, किनकि यो एकदमै चिपचिपा खालको माटो हुन्छ। ओके, कुन क्रप ग्रो गर्छ ब्ल्याक सोइलमा? कटन। यसको अर्को नाम के हो? रिगुर सोइल नभए तपाईँको ब्ल्याक कटन सोइल। अब रातो माटो हाम्रो यता देउसी खेल्दाखेरि युज गर्छ, ए रातो माटो चिप्लो बाटो। Okay, so red and yellow soil. Red soil forms from old igneous rocks. Red soil कसरी फर्म हुन्छ? जो एकदमै पुरानो इग्नियस रक्स छ त्यसको थ्रुबाट फर्म हुन्छ। ओके, सो कस्तो एरियामा हुन्छ? एकदमै यस्तो एरियामा जहाँ पानी ज्यादा पर्दैन। Okay, yellow and red soil are also found in ओडिसामा पनि पाउँछ, छत्तिसगढमा पनि पाउँछ, southern middle Ganga plain and near the Western Ghat. So the red colour comes from iron. Important point याद गर्नुपर्ने के छ? किन चाहिँ रातो माटो भयो त भन्दाखेरि किनकि यसमा आइरन डिफ्युज हुन्छ। यो माटोमा के डिफ्युज हुन्छ? लिटरली फलाम भनेको होइन नि। ओके, सो आइरन डिफ्युज हुन्छ, त्यसले गर्दा यो माटो तपाईँको रातो हुन्छ। अनि जब यो रातो माटोले पानी भेट्छ, पानी भेट्यो, हाइड्रेट भएपछि यो माटो के भएपछि, हाइड्रेट भएपछि यसको कलर के हुन्छ? येल्लो हुन्छ। बुझ्नु राम्रोसँग, किन चाहिँ रेड सोइलले रेड कलर पाएको भन्दाखेरि तपाईँको किनकि यसमा आइरन डिफ्युज हुन्छ। के हुन्छ? आइरन डिफ्युज हुन्छ। अनि जब यो माटोले पानी भेट्छ तपाईँको यसको कलर येल्लो भइहाल्छ। ओके, यो कुन रकले बनेको? ओल्ड इग्नियस रकले बनेको। This soils are common in areas with less rainfall. कस्तो एरियामा पाउँछ यो माटो भन्दाखेरि तपाईँको यस्तो एरियामा जहाँ तपाईँको पानी एकदमै कम्ती पर्छ। रेड सोइल, येल्लो सोइल, यस्तो हल्दी जस्तो पहेँलो चाहिँ हुँदैन यो माटो। ल ल त नानी हो, अब पढ्ने हामी ल्याटेराइट सोइलको बारेमा। सो ल्याटेराइट सोइल तपाईँको ल्याटिन वर्ड लेटरबाट डिराइभ भएको, जसको नाम हो ब्रिक। ओके, किनकि यो ब्रिक बनाउनुमा हेल्प गरेको थियो यो माटोले। सो जब एकदमै ज्यादा मात्रामा पानी पर्छ तब पानीले के गर्छ तपाईँको यो माटोमा जति पनि न्युट्रिएन्ट्सहरू हुन्छ टप लेयरमा, जस्तो म्याग्नेजियम भयो होइन, तपाईँको पोटासहरू भयो, राइट, एसेट्रा, यस्तो न्युट्रिएन्ट्सलाई बगाएर लान्छ। केलाई? न्युट्रिएन्ट्सहरूलाई, बुझ्नुभयो? सो न्युट्रिएन्ट्सलाई बगाइसकेपछि यो माटो एकदमै एसिडिक हुन्छ। अनि सिन्स न्युट्रिएन्ट्स छैन अब माटोमा, त्यसले गर्दा यो सोइल इन्फर्टाइल हुन्छ। के हुन्छ? इन्फर्टाइल। यहाँ कुनै पनि प्रकारको खेती गर्नु त्यस्तो तपाईँको पोसिबल हुँदैन। So it is mostly found कहाँ पाउँछ? साउथ स्टेटमा, वेस्टर्न घाट। वेस्टर्न घाट भनेको तपाईँहरूलाई थाहा छ, यो गुजरात भयो, यो महाराष्ट्र भयो होइन। सो तपाईँ के छ यो एरियामा तपाईँको के छ, यस्तो पहाडहरू छ। ओके, यसलाई वेस्टर्न घाट भनिन्छ। महाराष्ट्रको वेस्टर्न घाटमा तपाईँको यहाँनिर ओडिसा छ, ओडिसामा पाउँछ, अनि वेस्ट बेङ्गल र नर्थ इस्ट इन्डियामा पाउँछ अरे। कस्तो soil? Laterite soil. Where there are forest the soil has more humus. जहाँनिर तपाईँको फरेस्टहरू हुन्छ त्यो एरियामा यो माटोमा के प्रेजेन्स हुन्छ अरे? ह्युमस। किनकि तपाईँको पत्ता झर्छ, कुहिन्छ, जङ्गली जानवरहरू मर्छ, यो माटोमा कुहिन्छ, त्यसले गर्दाखेरि अर्ग्यानिक म्याटर मिसिनु थाल्छ यो माटोमा, that is humus. Okay, but in dry or less vegetated areas it has very little humus. तर तपाईँको सुक्खा एरियामा जहाँ रुखपात ज्यादा छैन, जहाँ एनिमल्सहरू ज्यादा हुँदैन, यस्तो जग्गामा यो ल्याटराइट सोइलमा के हुँदैन अरे? तपाईँको ह्युमस हुँदैन भनेर भनिरहेछ। Okay, with proper care this soil can grow tea. So राम्रो ध्यान राख्यो भने यो माटोमा तपाईँको चिया ग्रो हुन्छ अरे, कफी ग्रो हुन्छ अरे, क्यास्यु नट ग्रो हुन्छ अरे। Okay, so specially in hill regions of Karnataka, Kerala, Tamil Nadu, Andhra Pradesh, south इन्डियामा तपाईँको।
टी, क्यास्यु नटहरू ग्रो गर्छ। ओके, सो यो अरिड सोइल। अरिड सोइल भनेको के हो? एकदमै ड्राई सोइल, जहाँ तपाईँको पानी एकदमै प्रेजेन्ट हुँदैन। यो ल्याटराइट सोइल हो। के हो? ल्याटराइट सोइल हो। ल, अब हामी अरिड सोइलको बारेमा पढ्छौँ। Arid soils are red to brown, sandy and often salty. Arid soil ज्यादा तपाईँ के हुन्छ? रेड कलरको हुन्छ, ब्राउन कलरको हुन्छ, कि त तपाईँको बलुवा जस्तो हुन्छ, सुक्खा न सुक्खा। अनि तपाईँको सल्टी भनेको चाख्दाखेरि नुनिलो आउँछ भनेको होइन। तपाईँ के हुन्छ? माटो हुन्छ। माटोमा तपाईँको जब पानी हुन्छ, राइट, सो पानीमा तपाईँको के हुन्छ? प्रेजेन्ट हुन्छ तपाईँको यहाँनिर सल्ट प्रेजेन्ट हुन्छ। इभापोरेसन हुन थालेपछि घाम एकदमै तातो आउँछ नि त राजस्थानतिर त। सो घाम आउनु थालेपछि तपाईँ के हुन्छ? पानी इभापोरेट भइहाल्छ, माटोमा के मात्रै उब्रिन्छ? सल्ट मात्रै उब्रिन्छ। त्यसले गर्दा यो माटो सल्टी भनेर भनिरहेछ। Okay, so high temperatures and low rainfall make this soils dry. किन चाहिँ सोइल ड्राई छ भन्दाखेरि टेम्परेचर एकदमै ज्यादा छ, पानी अलिकति पानी पनि माटोबाट इभापोरेट भइहाल्छ। ओके, अनि पानी ज्यादा पर्दैन। So the lower layers have kankar भन्दैछ। जुन अरिड सोइलको लोवर लेयरमा हामीले के पाउँछ अरे? तपाईँको कङ्कर पाउँछ अरे। के पाउँछ? कङ्कर पाउँछ। अनि त्यसले गर्दाखेरि तपाईँको पानी जब रेनफल हुन्छ, रेनफल त जब तपाईँको माटोभित्र पस्नु खोज्छ, यो कङ्करले धेरै मुनि जानु दिँदैन, कङ्करले रोकिहाल्छ यो पानीलाई। अब पानी जब मुनिसम्म जानु सकेन भने जब घाम लाग्छ, यो पानी के भइहाल्छ? इभापोरेट भइहाल्छ। के हुन्छ? इभापोरेट भइहाल्छ। बुझ्नुभयो? Okay, so with proper irrigation this soils can be for farming. तपाईँको राम्रोसँग पानी दिनु सक्यो यो माटोलाई भने यसमा के हुनसक्छ? फार्मिङ हुनसक्छ, जस्तै वेस्टर्न राजस्थानमा भइरहेको छ अहिले। म कुनै दिन गुगल म्यापमा देखाउँछु, वेस्टर्न राजस्थानको नजारा टोटल्ली चेन्ज भएको छ इन्दिरा गान्धी क्यानलले गर्दाखेरि। कुन क्यानल? इन्दिरा गान्धी क्यानलले गर्दा। फरेस्ट सोइल, यो तपाईँको माउन्टेनमा पाउने तपाईँको सोइलको विषयमा कुरा गरेको छ। Okay, so forest soils are found in hilly and mountainous areas with plenty of rainfall. जुन हाम्रो सिक्किममा जुन माटोहरू पाइन्छ ज्यादातर यो फरेस्ट सोइल हो। Okay, their texture changes with mountain area, loamy and silty in valleys, coarse on upper slope. भन्नुको मतलब पहाड, यो के भयो? भ्याली भयो, यो माथि भयो तपाईँको माउन्टेन। सो यो पार्टमा चाहिँ टप लेयरमा चाहिँ तपाईँको अलिकति तपाईँको माटो अलिकति कोर्स हुन्छ भनेको दाना ठुलो ठुलो हुन्छ माटोको। ओके, अनि जस्तो तपाईँको रिभरको छेउमा पुग्छ एकदमै सिल्टी हुन्छ भनेको मतलब एकदमै तपाईँको फाइन, एकदमै धुलो हुन्छ। बुझ्नुभयो? Okay, so in snow covered Himalayan areas the soil is acidic. अब जहाँनिर यस्तो पहाड छ जहाँनिर जुनलाई तपाईँको हिउँले ढाकेको छ, त्यस्तो तपाईँको जग्गामा सोइल एकदमै एसिडिक हुन्छ अरे। ह्युमस हुँदैन। ह्युमस किन हुँदैन? किनकि त्यहाँ भेजिटेसन हुँदैन, किनकि प्लान्ट्सहरू मर्नु सक्दैन, कुहिनु सक्दैन, एनिमल्सहरू पनि ज्यादातर मरेर कुहिँदैन नि त, किनकि त्यहाँ वाइल्ड लाइफ भेजिटेसन कम्प्लिटली तपाईँको के हुँदैन त्यहाँनिर, ज्यादा हुँदैन नि त, किनकि तपाईँको हिउँ पर्छ, राइट? सो त्यसले गर्दाखेरि ह्युमस प्रेजेन्ट हुँदैन अरे। कस्तो माटोमा? माउन्टेनियस सोइलमा। कुन एरियामा? जहाँनिर तपाईँको जुन माटोलाई केले ढाकेको छ? स्नो नभए आइसले ढाकेको छ। Okay, so soil in lower valleys and river terrace are fertile. तर यस्तो खालको माटो जो तपाईँको रिभरको भ्यालीमा छ, रिभरको केमा छ? भ्यालीमा छ, यो माउन्टेनियस सोइल चाहिँ एकदमै के हुन्छ अरे? फर्टाइल हुन्छ। यसमा राम्रोसँग के गर्न सक्छौँ हामी? फार्मिङ गर्न सक्छौँ। ओके, अब एउटा ठुलो प्रब्लम सोइल इरोजन। ओके, अब हामी पढ्नेवाला छौँ सोइल इरोजनको बारेमा। एकदमै ठुलो च्यालेन्ज हो यो, एकदमै ठुलो प्रब्लम हो। Okay, soil erosion happens when top layer of soil is worn away or washed down. जब माटोको सबैभन्दा टपको भागलाई कि त हावाले उडाएर लान्छ कि त पानीले बगाएर लान्छ, यो एक्टिभिटीलाई सोइल इरोजन भन्छ। बुझ्नुभयो? यसले के हुन्छ? ल्यान्डलाई लेस फर्टाइल बनाइदिन्छ। सो ह्युमन एक्टिभिटिजले पनि तपाईँको सोइल इरोजन हुन्छ। जस्तो जब तपाईँले रुख काट्नुहुन्छ, जब ओभर ग्रेजिङ गर्नुहुन्छ, जब तपाईँले त्यहाँ बिल्डिङ, रोड्सहरू कुनै प्रकारको कन्स्ट्रक्सनको काम गर्नुहुन्छ, जब माइनिङ गर्नुहुन्छ, यसले तपाईँको सोइललाई के गर्छ? तपाईँको डिस्टर्ब गर्छ। त्यसले गर्दा तपाईँको सोइल इरोजन हुन्छ। नेचुरल फोर्सेस जस्तै पानी भयो, रनिङ वाटर, ओके, विन्ड भयो, ग्लेसियर। ग्लेसियर भनेको यो ल्यान्ड छ, एकदमै ठुलो हिउँको टुक्रा छ, यो ग्राभिटीले गर्दा मुनि जानु थाल्छ, यसले आफूसँग माटोलाई पनि के गर्छ? यहाँको माटोलाई पनि आफूसँग तपाईँको घिसार्दै घिसार्दै लानु थाल्छ। ग्लेसियरले पनि सोइल इरोजन गराउँछ, मुभिङ वाटरले पनि गर्छ, अनि विन्डले पनि सोइल इरोजन हुन्छ। Okay, so for example water can form gullies or ravines. Gullies or ravines भनेको let's see, ए गल्ली, यो केले गर्दाखेरि यो भएको इरोजन? पानीले गर्दाखेरि भएको। केले गर्दा भएको? पानीले गर्दा भएको। ओके, सो जब तपाईँको मुभिङ वाटरले चाहिँ तपाईँको यो प्रकारले के क्रिएट गर्नु सक्छ, गल्ली नभए ऱ्याभिन। यसलाई ब्याड ल्यान्ड पनि भन्छ, किनकि यहाँ खेती हुनु सक्दैन, बुझ्नुहोस् है। यो इन्डियामा कहाँ छ यो प्रकारको ब्याड ल्यान्ड भन्दाखेरि चम्बल रिभरको भ्यालीमा। कहाँनिर? चम्बल रिभरको भ्यालीमा, बुझ्नुभयो। रङ फार्मिङ मेथड, तपाईँको अब पानी ह्युमन एक्टिभिटिजले त हुँदो रहेछ सोइल इरोजन, रनिङ वाटरहरूले पनि हुँदो रहेछ। तर तपाईँले जब खेती राम्रोसँग गर्नु सक्नु भएन, ओके, खेती राम्रोसँग गर्नु सक्नु भएन भने तब पनि तपाईँको के हुनसक्छ, इरोजन हुनु सक्छ। जस्तै let's say तपाईँको यो प्रकारको जमिन छ अरे, डाउनवर्ड स्लोप भएको, बुझ्नुभयो? ओके, अब यहाँ चाहिँ तपाईँले के गर्नुभयो अरे, बारीलाई यसरी जोत्नुभयो अरे, यसरी। अब के हुन्छ, जब पानी पर्छ, पानी पर्दाखेरि के हुन्छ, पानी मजाले नेचुरली के हुन्छ, मुनिपट्टि फ्लो हुन थाल्छ। अब किनकि हाम्रो पहाडमा त तपाईँको यस्तो खालको स्लोप हुन्छ नि त जमिन, राइट? सो के हुन्छ, पानी अब तपाईँले खेत यसरी जोत्नुभयो भने पानी पर्दा डल्लै पानी बगेर जान्छ। अब पानी आफै एक्लै बगेर जाँदैन, पानीले यहाँको माटोलाई पनि के गरेर लान्छ, बगाएर लान्छ, सोइल इरोजन हुन्छ। यसलाई भन्छ तपाईँको रङ फार्मिङ मेथड भन्छ। Okay, so wrong farming method like ploughing up and down, ploughing up and down slopes create channels for water. अब पानीको लागि बाटो बनाइदिनु भयो नि त तपाईँले, यहाँ जब जोत्नुभयो तब पानी बग्ने बाटो बन्यो नि त यहाँनिर, यसले गर्दा सोइल इरोजन हुन्छ। Okay, which washes away the top soil and damages the land. So अब सोइल इरोजनको बारेमा पढ्यो। अब सोइल इरोजनलाई कुन प्रकारले रोक्नु भन्दा कन्टुर प्लोइङ। के छ? Contour ploughing. Contour ploughing भनेको अब तपाईँको जमिन स्लोप यस्तो छ, जमिनको स्लोप यस्तो छ भने तपाईँले ओह्रालो नजोतेर यसरी खुन्नु पर्यो बारीलाई। त्यसो गर्दाखेरि के हुन्छ, पानी माथिबाट आउँदाखेरि पानी बगेर मुनि जाँदैन, बुझ्नुभयो? तपाईँले यो तपाईँको यस्तो मुनि नखनेर चाहिँ बारीलाई यसरी जोत्नु अरे। यसो जोत्दाखेरि के हुन्छ, जब पानी पर्छ पानी तपाईँको बगेर मुनि जानु सक्दैन। यसलाई कन्टुर प्लोइङ भन्छ। के भन्छ? कन्टुर प्लोइङ भन्छ। दस अर्को छ terrace farming. Slopes are cut into series of steps called terrace. श्रेणी जस्तो बनाउँछ यी टेरेस फार्मिङ। अब यसले के गर्छ, यहाँबाट आउने पानीलाई रोक्छ नि त, अब यसले मुनि बगेर जानु दिँदैन नि त, बुझ्नुभयो? ओके, सो टेरेस फार्मिङले पनि तपाईँको सोइल पानीलाई बग्नुबाट रोक्छ, पानी बगेन भने सोइल इरोजन पनि हुँदैन। Slopes are cut into series of steps called terrace. These steps reduce the speed of water flowing down the slope. अब तपाईँको टेरेस बनाएको छ, सेडी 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 जस्तो बनाएको छ, राइट? अनि तपाईँको के गर्छ भन्दाखेरि यो टेरेस छ, अलिकति यस्तो खालको बनाउँछ, यस्तो खालको। अब पानी आयो भने पनि यहाँ थुप्रिएर बस्छ पानी, बुझ्यो? बगेर जाँदैन, माटो इरोजन हुँदैन टेरेस फार्मिङले गर्दा। ओके, पानीको फ्लोलाई स्लो डाउन गरिदिन्छ। अर्को चाहिँ strip cropping. Large field are divided into strip and grass of other plants are left growing between the crop strips. This grass strips block wind and water, reducing soil erosion. Strip farming के हुन्छ भन्दाखेरि एउटै क्रप्समा एउटै तपाईँको यहाँनिर ओट्सहरू रोपिरहेछ, ओट्स कर्न होइन, यहाँनिर फेरि हे। जब हावा आउँछ हावालाई यिनीहरूले के गर्छ, एकदमै रोकेर राख्छ। ओके, हावालाई तपाईँको कम्प्लिटली तपाईँको यहाँको माटोहरू उडाएर लानु दिँदैन। हेर्नुहोस् है, यी माटो छ, माटो छ, माटो छ, राइट? सो यी कर्न रोपिरहेछ, हे रोपिरहेछ। सो हावा जब यहाँदेखि फ्लो तपाईँको ब्लो गर्नु थाल्छ, यसले हावालाई रोक्छ। यो स्ट्रिपहरूले के गर्छ, हावालाई रोक्छ, यिनीहरूलाई माटोलाई उडाएर लानु दिँदैन। सो फर्स्टमा टेरेस फार्मिङ, अर्को कन्टोर प्लोइङ, अब यो छ के छ, स्ट्रिप फार्मिङ। के छ? Strip farming. अर्को छ सेल्टर बेल्ट। सेल्टर बेल्टको त अघि हामीले कुरा गऱ्यौँ होइन, तपाईँको यहाँनिर तपाईँको खेती रोप्नु भएको छ, यहाँनिर तपाईँले के ग्रो गर्नुहोस्, बुस नभए रुखहरू रोप्नुहोस् अरे। जब हावा आउँछ यसले हावालाई उतापट्टि जानु दिँदैन, सोइल टप लेयर अफ सोइललाई यो हावाले उडाएर लानु सक्दैन। सो जब तपाईँले काउन्टर प्लोइङ गर्नुहुन्छ, टेरेस फार्मिङ गर्नुहुन्छ, स्ट्रिप क्रपिङ गर्नुहुन्छ, सेल्टर बेल्ट तपाईँले प्लान्टेसन गर्नुहुन्छ, यो सबै मेथडले सोइल इरोजनलाई धेरै मात्रासम्म रोक्नमा हेल्प गर्छ। Okay, so this is the end of chapter guys. Hope तपाईँहरूलाई यो भिडियो मन पर्यो। यदि तपाईँलाई भिडियो मन पर्यो, यदि तपाईँ चाहनुहुन्छ कि म यही प्रकारको इन्फर्मेटिभ भिडियो राइट तपाईँको पार्ट्स पार्ट्समा तपाईँहरूको अगाडि म लिएर आइबस्छु भने काइन्डली प्लिज तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। All the best for exam. Hope तपाईँले तपाईँहरूको एक्जाम एकदमै राम्रो गर्नुहुन्छ भनेर।